हेर्नुहोस्, 104 दिनको आन्दोलन भयो, 104 दिनको आन्दोलन अन्तमा गएर फेलियर भयो। हामी पहाडमा बार बार आन्दोलन गर्छौँ, प्रत्येकपल्टको आन्दोलन रणनीतिहीन आन्दोलन भएको कारण जनतालाई दुःख दिने कार्यक्रम मात्रै, जनताले दुःख पाउने आन्दोलन मात्रै, पहाडको आर्थिक धरातल खस्किने आन्दोलन मात्रै भएको छ। यसको दोष सरासरी नेतृत्वलाई जान्छ। नेतृत्वले सही ढङ्गले रणनीति बनाएर आन्दोलन गरेको भए, नेतृत्वमा अलिकति पारदर्शिता सोच भएको भए, समावेशी सोच भएको भए, सबैको सल्लाह लिएको भए आन्दोलन फेल खाने थिएन होला। तर प्रत्येकपल्ट नै नेतृत्वले आफ्नो सोच लगाएर राजनीति गरेको कारणले जनता पिसिएको छ। अब हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छ, अब जनता पिसिनु हुँदैन, जनताले मात्रै दुःख पाउनु हुँदैन, प्रत्येकपल्ट जनता मात्रै रित्तिने आन्दोलन हुनु हुँदैन। जस्तो आन्दोलन 2017मा 104 दिनको आन्दोलन, 104 दिनको बन्दमा जनता पिसिएको छ। जनताले दिनुपर्ने योगदान सबै दियो, तर नेताले सही ढङ्गले काम नगरिदिएको कारणले पहाडको आन्दोलन, गोर्खाहरूको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन फत्ते नभएको हो। जनताको लेभलबाट सब कुछ गरिएको हो, तर नेतृत्वले जहिले पनि ढाँट्ने काम गर्यो, हामीलाई जहिले पनि ढाँट्ने काम गर्यो। बीजेपीले हाम्रो नेताहरूलाई झुक्कायो, हाम्रो नेताहरू झुक्कियो, हाम्रो नेताहरू ढाँटमा पर्यो, अनि नेताले चाहिँ जनतालाई ढाँट्यो, जनतालाई झुक्कायो। अब यो झुक्काउने खेलमा पटक पटक जनता झुक्किनु हुँदैन, पटक पटक जनताले दुःख पाउनु हुँदैन, पटक पटक पहाडको आर्थिक धरातल खस्किनु हुँदैन। किनभने पहाडको गरिमा छ। दार्जिलिङ पहाडले, दार्जिलिङ पहाड मात्र होइन, दार्जिलिङ
हाम्रो अगाडि चुनौती छ, समस्या छ, यसलाई निर्वाह गर्नको निम्ति तपाईँ र म आत्तिनु हुँदैन। हामी विभिन्न ओहदामा छौँ, शासक दलमा छौँ अनि विभिन्न अधिकार लिएर बसेका छौँ भनेर हामी मात्तिनु हुँदैन। अनि अरे हरे होला सक्छ हो त भन्ने यी अपुरो शब्द र वाक्यलाई सुनेर हामी तातिनु हुँदैन। गोर्खाहरूको इतिहास हेऱ्यौँ भने यो तीनवटा शब्दले हामीलाई धेरै नोक्सान पुर्याएको छ। सामाजिक, शैक्षिक, नैतिक, आर्थिक, देखिने नदेखिने नोक्सानीको पछि हेऱ्यौँ भने नेतृत्वदेखि लिएर साधारण जनताले यी तीनवटा गुणलाई कहिले पनि ध्यान दिएनन्। अब पनि तपाईँ र मैले ध्यान दिएनौँ भने हामीले हाम्रो जातिलाई लक्ष्यमा पुर्याउन सक्दैनौँ। त्यसर्थ मेरो सुझाव छ, नआत्तिनुहोस्, नमात्तिनुहोस् अनि कुरा नबुझी नतातिनुहोस्। दोस्रो सुझाव, गोर्खा जनमुक्ति मोर्चाले अब हाम्रो गोर्खा जातिलाई के गरिदिने त भन्नेमा मेरो तपाईँलाई सुझाव छ। सर्वप्रथम गोर्खा जनमुक्ति मोर्चाले हाम्रो गोर्खा जातिलाई शान्ति दिनुपर्छ। अब गोर्खा जनमुक्ति मोर्चाले हामी विभिन्न शाखा प्रशाखा समष्टिमा अनि केन्द्रीय समितिमा बसेका पदाधिकारीगणले हाम्रो जनतालाई शान्ति दिनुपर्छ, त्यसको निम्ति काम गर्नुपर्छ। दोस्रो, गोर्खा जातिको निम्ति हामीले सुरक्षाको काम गर्नुपर्छ। तेस्रो, गोर्खा जनमुक्ति मोर्चाबाट गोर्खा जातिको समृद्धि हुनुपर्छ। पिस, सेक्युरिटी, then prosperity, यी कुराहरू गोर्खा जनमुक्ति मोर्चाबाट अबदेखि उसो हुनुपर्छ र तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरू शान्तिमा हुनुहुन्छ अनि तपाईँहरूको समृद्धि हुन्छ।
यस विषयमा विश्वास गर्नुहोस् अनि काम गर्नुहोस्। गोर्खा जनमुक्ति मोर्चाले हाम्रो अध्यक्ष अनि महासचिवको नेतृत्वमा अहिले यो छोटो समयमा धेरै समृद्धिका कामहरू गरिराखेका छन्, जस्तै बाटोको स्थापना, स्कुलको स्थापना, नोकरी दिने काम अनि अन्य विकासका कुराहरू।
र विशेष गरी यस कालिम्पोङ मेला ग्राउन्डको यो ग्राउन्डभित्र आज पहिलोपल्ट प्रथमचोटि मैले कलेजको समयदेखि नै राजनीतिमा अलिकति चासो राखेपछि आज प्रथमपल्ट आदरणीय दाईहरूको आशीर्वादले भनौँ पहिलोपल्ट पब्लिक मिटिङमा यस मेला ग्राउन्डको ग्राउन्डमा मैले तपाईँहरूमाथि दुई शब्द राख्न गएको छु। हुनसक्छ बोल्दा बिचमा कुनै कतै त्रुटि हुन जाला, त्यस कुरालाई एउटा गाउँको भाइलाई सम्झेर क्षमा दिने म तपाईँहरूलाई पहिल्यै निवेदन गर्दै म भन्ने क्रममा के भन्छु भन्दा, विदुर साथीले अघि भन्दै थिए, हाम्रोमा एउटा मूल मन्त्र छ, जो मूल मन्त्र हो नयाँ सोच नयाँ विचार। र म त यस कुरामा पहिल्यैबाट मोहित भएर नै यस कुरामा अग्रसर भएको हो र यो चिजलाई नै मैले मन मस्तिष्कमा र दिमागमा राखेर हिँडेको कारण आज मलाई तपाईँहरूको आशीर्वादले यस कालिम्पोङको 23 वडाको एउटा नगर अध्यक्ष पनि बनाइदिनु भएको छ। र आजको दिनमा जुन प्रकारले नयाँ सोच र नयाँ विचारको हावा चलेको छ भनेदेखि आज तपाईँहरूले पार्थक्य देख्न सक्नुपर्छ। डिफरेन्स बिट्विन प्रिभियसको जुन प्रकारले राजनीति गरियो, आन्दोलन गरियो, त्यसको तुलनामा आजको दिनको राजनीति, आजको दिनको आन्दोलन गराइमा कुन फरक छ त्यो तपाईँहरूले छर्लङ्ग देख्न भएको छ। आज हेर्नुहोस्, विगतको दिनमा यस जग्गामा, यो अगाडिको जग्गामा लछप्रै अरू मान्छे थियो जसले पूजा गर्थे, जसले माया गर्थे, जसको अगाडि आएर उनीहरूले मात्रै ढाकेर बस्नुपर्ने एउटा प्रवृत्ति थियो त्यो भने आज हेर्नुहोस्, खुल्ला जग्गामा खुल्ला सास फेरेर हामी तपाईँहरू जसले पनि आरामले भेट्न आइरहेको छौँ। कसैले कुनै नेतृत्वलाई डम्म छोपेर गुटमुटाएर हाम्रो नेता मेरो दाजु मैले मात्रै भेट्नुपर्छ अरू पछाडि भन्ने जस्तो जुन प्रवृत्ति चेन्ज भएको छ, यही हो नयाँ सोच नयाँ विचार। तपाईँहरूले सोच्नुपर्छ, जुन बेलामा 86को आन्दोलनदेखि देख्नुभयो, गोर्खा जनमुक्ति मोर्चाले पनि बादमा गएर आन्दोलन गरे, जीएनएलएफले पनि आन्दोलन गरे, तर नेतृत्व वर्ग चाहिँ छारीमा बसेर जो जनता जनार्दन छ, जो नागरिक छ, जो पछिबाट आएका निम्न वर्गका मानिसहरू हुनुहुन्छ, जसले पार्टी र जातिमाथि भरोसा गरेर अगाडि आएर बसेका हुन्छन्, उनीहरूको निम्ति माथि छाप्रो पनि हुन्थेन यो ग्राउन्डमा। आजको दिनमा हेर्नुहोस्, यहीँनिर नै तपाईँहरूले प्रत्यक्ष रूपमा डिफरेन्स देख्नुहुन्छ। आज नेतृत्व वर्गले एउटा स्टेज पाएको छ भनेदेखि जति पनि तपाईँहरू गाउँ बस्तीबाट आउनु भएको छ, तपाईँहरूको निम्ति पनि यस बर्खायाममा पानीले नभिजोस्, चर्को घाम लाग्यो भने जिउ डल्लै कालो नहोस् भनेर मजाले यहाँ पण्डल लगाइदिएको छ। यो पहिलाको दिनमा भएको थियो। यही हो हाम्रो नयाँ सोच र नयाँ विचारको उदाहरण।
80को दशकदेखि माटोलाई न्याय दिन्छु, गोर्खाको अस्तित्वको जुन चाहिँ सङ्कट छ भारतमा त्यसलाई निवारण गर्छु भन्ने समय समयमा पटक पटकमा निस्किने प्रत्येक झन्डा र प्रत्येक नेतृत्वलाई तपाई हामीले भगवान सरह मानेर भरोसा र विश्वास मात्र गरेनौँ। समस्त पहाडवासीले यहाँको ढुङ्गा माटो बाटो सबले ती नेताहरूलाई भगवान सरह मान्यौँ। उहाँको विश्वासलाई, उहाँको भरोसालाई शिरोपर राखेर हाम्रा सन्तानले ज्यानसम्म गुमाए। ती फर्केर आउने शहीदहरूको सम्झना मलाई आज यो मुटुमा आलै छ। र ती नेताहरूको भुल रणनीतिले गर्दा आज पहाडले जुन चाहिँ दुःख भोग्नु पर्यो, आज म त्यो नेताहरूको रङ स्ट्रेटेजीले गर्दा हामीलाई आतङ्कवादीसम्म बनायो, विच्छिन्नतावादी बनायो। जहाँ हामीलाई सम्मान हुनुपर्ने यो देशमा गोर्खाले गरेको कन्ट्रिब्युसन, गोर्खाले दिएको त्याग र बलिदान र भूमिसँगै आएको यो सिङ्गो गोर्खालाई जसरी सम्मान हुनुपर्ने थियो, तर हाम्रै नेताहरूको गलत रणनीति, रोड म्याप बिनाको आन्दोलनले हामीलाई आतङ्कवादी बनायो। आज भन्छ अनित थापा र विनय तामाङले के चाहिँ गर्यो, गोर्खाल्यान्ड बेच्यो, दुनियाँभरि आज उहाँहरूलाई लान्छना लाग्दैछ। म पनि त्यही पङ्क्तिमा पछि पछि छु। तर मलाई जसले गाली गर्दैछ, अपोजिसनहरूले जसले कराउँदैछ, विभिन्न लान्छनाहरू लाउँदैछन् हाम्रा नेतृत्वहरूलाई, ती अपोजिसनलाई म एउटै कुरो मात्रै भन्छु, एउटा सेन्टेन्समा भन्छु, जीएनएलएफलाई पहाडको जनताले रुचाएकोले 21 वर्षसम्म शासन गर्दा विरोधीहरू जति नै उफ्री पाफ्री गर्दा पनि केही नापेनौ, केही गर्न सकेनौ। र अब आजको डेटमा पहाडको जनताले गोजमुमोलाई अँगालेको छ, गोजमुमोलाई माया गरेको छ, भरोसा र विश्वास गरेको छ। तिमीहरू जति नै उफ्र टाउको ठोक लडीबडी गर, जति नै चिचाउ घोक्रो फुटाउ, गोजमुमोलाई केही असर पर्दैन, केही असर पर्दैन। अब म ट्रायलमा बेसी काम गर्दिनँ, अब म ट्रायलमा काम गर्दिनँ। यदि यी नेताहरूकोबाट पनि यो काम फत्ते हुन सकेन भने 31 डिसेम्बर 2020 आजको 3 वर्षमा म गोजमुमो छोडिदिन्छु। तर यो मुद्दा जुन चाहिँ लड्दैछु नि, पार्टीको निम्ति होइन, मेरो निम्ति लडेको, मेरो आउने सन्तानको निम्ति लडेको, मेरो नाता नाति सुरक्षित होस् यो भूमिमा भनेर मैले लडेको। र म जुनै पार्टी छोडे पनि हिजो जीएनएलएफमा हुँदा पनि यही मुद्दाको लागि कराइराखेको थिएँ।
नबोल्दा नभन्दा हाम्रो मान्छे हाम्रो जाति साह्रो भावनामा बग्दछ, मैले देख्दैछु। यो भावनालाई रोक्दाखेरि धेरै दुःख र कष्ट गर्नु पर्यो। विनय तामाङज्यू र मैले पहाडबाट झन्डै खेतला जस्तो गर्यो र पनि त्यो गाडीलाई निडर भएर हामीले मान्छेलाई आफ्नो खाँचामा ल्याइ छोड्यौँ। गोर्खा जनमुक्ति मोर्चा र हाम्रो पार्टीलाई हामीले बचाइ छोड्यौँ। त्यसको परिणाम आज तपाईँ हामी यहाँ छौँ। हेर्नुहोस्, हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि जन्मेको हो, त्यो सबैलाई थाहा छ। तर गाडी कुदाउने मान्छे अघि हाम्रो भाइले भने जस्तो जसको हातमा स्ट्रिङ थियो, त्यो स्ट्रिङ सही ढङ्गले नकुदाउँदाखेरि 10 वर्ष पहाडमा केही पनि भएन। सरकारसँग मिलेर एउटा सरकार बनायो, मान्छेले आश गर्यो, त्यो आशै मात्रै भएर गयो। जहिले पनि गोर्खा जनमुक्ति मोर्चा कमजोरी हुँदै गयो, गोर्खाल्यान्ड भन्ने आन्दोलन कुरा जन्माउन थाल्थ्यो। 10 जना भिड भयो, गोर्खाल्यान्ड भन्ने बानी गर्थ्यो। गोर्खाल्यान्ड हेर्नुहोस्, मैले भने त यसको लागि शिक्षित जमात चाहिन्छ, बुद्धि चाहिन्छ, विवेक भएको मान्छेहरू चाहिन्छ, उनीहरूले फलोअप गर्नुपर्छ। मैले आन्दोलनमा भनेको हो। आन्दोलन भयो, हामीले हाम्रै मान्छेको घर डढाउनु सिकायो। पहिला 86मा जस्तो डढायो, हाम्रोहरूले पनि हामीलाई त्यही प्रकारले हामीलाई यसको घर जला, त्यसको घर जला। हामी त हेर्नुहोस् अननोन व्यक्ति थियौँ, जिन्दगीमा लिडरसिप पनि गरेको थियौँ, होला यसरी नै पाउँछ होला भनेर लागि पड्यौँ। अनि अन्तमा आएर पेन्टल भिलेजमा तपाईँहरूलाई हामीलाई तपाईँहरूको माझमा राखेर यसरी नै त्यहाँ सही छाक गर्यो। अनि जिटिए एउटा व्यवस्था थापियो। हामी सबै जनताले गोर्खाल्यान्ड मागेको थियौँ, त्यति बेला जिटिए व्यवस्था थापियो र जिटिए व्यवस्था थाप्ने विमल गुरुङ नै हो। त्यति बेला चाहिँ ऊ के गोर्खाल्यान्डको गद्दार भएन? अनि हामीले यो आन्दोलन ठिक छैन भन्दा चाहिँ हामी चाहिँ गद्दार भनेर बार बार अडियो र भिडियोमा मेसेज पठाइरहेको हुन्छ। हामीलाई आज हेर्नुहोस् साह्रै लागेको छ यो चिजमा।
गोर्खाल्यान्ड ल्याउने भन्ने मान्छे, चौकीको लोभ नगर्ने मान्छे दुईपल्ट जिटिएको कुर्सीमा पुग्यो। त्यति बेला के उसले गोर्खाहरूको विरोध गरेन? अनि हामीले चाहिँ यसरी गोर्खाल्यान्ड माग्नु ठिक छ, ठिक भएन, यो तरिकाले ठिक भएन, मान्छे मारेर लट्ठी खुवाएर गोर्खाल्यान्ड माग्नु हुँदैन भन्दा चाहिँ हामीलाई चाहिँ बार बार लालसाला लाग्नु थाल्यो। तर हामी पनि जातिको लागि निक्लेको थियौँ, यो जातिलाई बचाउनै पर्छ भन्ने हाम्रो एउटा मनोभाव थियो। त्यो मनोभावमा हामीले अब चाहिँ हुँदैन, यो अर्गनाइजेसनमा हामीले पनि मान्छेलाई बोलेको छौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने ध्येय राखेर विनय तामाङज्यू म भएकोमा आउनुभयो, हामीले सल्लाह गऱ्यौँ अनि उहाँसँग पहिलादेखि सल्लाह हुन्थ्यो र यो चिजलाई हामीले अङ्कमाल गर्दै हिँड्यौँ। अनि त्यत्रो गोर्खाल्यान्डको आन्दोलन भयो। हेर्नुहोस्, म खरसाङमा हुँदाखेरि यो पालिको आन्दोलनमा पनि, पहिलाको आन्दोलन पनि 24 घन्टाको आन्दोलनमा म जनताको माझमा बसेर आन्दोलन गरेको थिएँ। हेर्नुहोस्, यो पालि पनि म जनताकै माझमा बसेर काम गरिरहेको थिएँ। कहिले पनि म लुकेर आफ्नो जोगिनुको लागि मैले भनेको थिएँ, मलाई केही पर्छ भने म जङपानामा छु भनेर पब्लिक स्पिचमा बसेर खरसाङभित्रै बसेर मैले काम गर्दै थिएँ। तर यत्रो जनभेलमा मान्छेलाई चम्काएर लिडर चाहिँ लुकेको लुकेको उता गोर्खाल्यान्ड पाउँछ, लु भन्नुहोस्। त्यो भिडमा बिचरा हाम्रो जनताहरू गोर्खाल्यान्ड भनेर नाराबाजी गर्थ्यो अनि एक खेमाहरूलाई गएर पुलिसलाई ढुङ्गा हान्नु लाउँथ्यो र पुलिसलाई ढुङ्गा हाने पुलिस प्रभोक हुन्थ्यो भनेपछि फायरिङ भएपछि हाम्रो मान्छे भएपछि हाम्रो मान्छे पग्ला हुन्छ अनि आन्दोलन अझै चड्केर जान्छ अनि गोर्खा जनमुक्ति मोर्चा बलियो हुन्छ अनि हामी इलेक्सनमा जित्छु भन्ने प्रिन्सिपलले यो आन्दोलन भएको थियो। हेर्नुहोस्, लिडर भएपछि राजा जस्तो हुनु हुँदैन। हेर्नुहोस्, अहिलेको लिडरहरूलाई म भन्छु, लिडर भएपछि कहिले पनि हामी राजा जस्तो व्यवहार नगरौँ। हामीले सबै लिडरहरूलाई देखिसक्यौँ पहिलाको पनि। जनतासँग मिसेर बस्नुपर्छ, जनताको लागि काम गर्नु आएको हामी र जनतासँग जनताको बिचमा बसेर काम गर्नुपर्छ। अब हामी भावनामा बग्नु छोड्नुपर्छ। हो, हाम्रो आइडियोलोजी गोर्खाल्यान्ड हो, तर यसलाई माग्ने तरिका कसरी माग्नु, कति बजी माग्नु, कति कस्तो सिस्टममा बाल्नु, त्यो माग्ने तरिका हुन्छ। हामीलाई सबभन्दा बेसी झुक्काउने बीजेपी सरकार हो। हेर्नुहोस्, हामी अहिले पनि बीजेपी भनेपछि कता कता इमोसनमा छौँ। 10 वर्षमा हामीले बीजेपीले हामीलाई डुबायो। जहिले पनि आउँछ इलेक्सनको बेलामा गोर्खाल्यान्ड भन्ने कुरा कता कता निकालेर जान्छ अनि हामीलाई यो शब्दले साह्रै सबलाई मनमा छुएर जान्छ। मोदी आयो, गोर्खाको सपना मेरा सपना भनेर गयो, आएकोदेखि त्यहाँबाट फर्केर हेरेन पनि। एसएसएलले एमपीले यहाँ आएर धेरै ठुलो ठुलो कुरा गरेर गयो। यत्रो आन्दोलनमा हामीलाई सम्झाउनु बुझाउनु, हाम्रो शहीदहरूको घरमा गएर के हुँदैछ कसो हुँदैछ त्यो भन्ने कुरा पनि एकपल्ट सोधेन। अनि हामी चाहिँ के हो, जहिले पनि 10 वर्ष भइसक्यो बीजेपीले हामी गोर्खाहरूलाई मुर्गा बनाएको। अब हामी सोचेर सम्झेर अगाडि कदम उचाल्नुपर्छ। हामी भावनामा कहिले पनि बग्नु हुँदैन।
सो म जिटिएको विषयवस्तुलाई अगाडि राख्न चाहन्छु। 25 तारिक सेप्टेम्बर 2017 को दिन हामीले जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार सम्हालेका थियौँ। 26 तारिक सेप्टेम्बरदेखि दसैँको छुट्टी भएको थियो। तत्पश्चात दिवाली आयो। अक्टोबर महिनासम्म हामीले केही काम गर्न सकेनौँ। नोभेम्बरदेखि हामी अफिस बस्यौँ। पुरानो कागजपत्रहरू बटुल बाटल गर्दा नै र सिस्टममा ल्याउँदा नै 1.5 महिना गयो र 18 डिसेम्बर 2017 देखि 3 जुलाई 2018 आजभन्दा 8 दिन अगाडिसम्म जिटिएले स्टेट प्लानको बजेटबाट 45वटा समष्टिहरूमा विभिन्न विकासको कामहरू छोडिदिएको छ। कतिवटा यो महिनाको भित्रभित्र टेन्डर हुँदैछ र यो टेन्डर तपाईहरूलाई म भन्न चाहन्छु, मभन्दा अगाडि यो चौकीमा बस्ने पूर्व प्रशासकले फिनान्सियल इयर 2016-17, फिनान्सियल इयर 2016-17 एक वर्ष, फिनान्सियल इयर 2017-18 अर्को वर्षमा केवल 133वटा स्किमको मात्र टेन्डर गरेको रहेछ। 2016-17मा 3टा, 2017-18मा 130वटा, 2 वर्षमा 133वटा मात्रै स्टेट प्लानको बजेटबाट टेन्डर र विकास गरेको रहेछ। तर जब मैले सम्हालेँ, हामीले सम्हाल्यौँ 2018-19मा 18 डिसेम्बरदेखि यता पहिलो फेजमा मैले 156वटा काम छोडिदिएछु। साथसाथै दोस्रो फेजमा 3 जुलाईसम्म 567वटा काम छोडिदिएको रहेछु। जम्मा 2 वर्षमा 133, 6 महिनामा चाहिँ 853वटा स्किम छोडिदिएको छु, जसको कुल लागत 411 करोड हो। यसमा आरआइडिएफ र पिएमजिएसवाईको इन्क्लुड गरेको छुइनँ, यसमा सेन्ट्रल प्याकेजको इन्क्लुड गरेको छुइनँ। 6 महिनाभित्रमा तपाईहरुको गाउँघरको बाटो नयाँ बाटो बनाउनको निम्ति टेन्डर भइसकेको र अहिले टेन्डर झुन्डिरहेको छ नेटमा, त्यसमा आरआइडिएफबाट 32वटा बाटोघाटो र पिएमजेएसवाईबाट 57वटा बाटो 6 महिनाको भित्रमा छोडिदिएका छौँ। कुल 89 बाटोहरू छोडेका छौँ, जसको कुल लागत 274 करोड 17 लाख 78,200 रुपियाँको छोडिदिएका छौँ। साथसाथै हामीले पदभार लिइसकेपछि अझै हाम्रो कम्युनिकेसन कनेक्टिभिटी राम्रो हुनुपर्छ भन्नका खातिर हामीले आफ्नो विभागहरूलाई लगाएर अरू बाटोघाटोको लागि पनि सर्वेक्षण गरायौँ र पहिलो सर्वेक्षणमा हामीले कतिवटा बाटोघाटो बनाउनको निम्ति लिस्ट बनाएर सरकारलाई पठाएका छौँ, जसको पैसा पनि अब आउनेवाला छ र आउने पैसा चाहिँ यो आरआइडिएफ र पिएमजिएसको मेन्टेनेन्स नयाँ रोडको लागि चाहिँ 160 करोड 86 लाख 30 हजारको हुनेछ। साथसाथै बाटो बनिन्छ,